आज देवहूतिलाई विवाह गरेर त्यहाँबाट आफ्नो कुटियातर्फ लिएर जानुभयो र कुटियामा लिएर गएर जब देवहूतिलाई भन्नुहुन्छ, तिमी एकैछिन बस्दै गर, म यसो सन्ध्या वन्दन गरेर साधना गर्छु भनेर साँझको बेला भएको थियो। म कर्दम ऋषिले आज पोखरीमा स्नान गर्नुभयो र आँखा बन्द गरेर ध्यान बस्नु भएको त हजारौं वर्ष बित्यो। उठ्दै उठ्दैनन् बुढा, बिहान उठ्लान् भने उठ्दैनन्, बेलुका उठ्लान् भने उठ्दैनन्, हजारौं वर्षमा बित्यो। अब बिचरा ती देवहूति साह्रै दुखी भइन्, पतिदेवको सेवा गरेकी छन्। अब पिताजीले दिनुभयो, पिताजीले त दान गरिहाल्नुभयो, मारे पाप फाले पुण्य भनेर आज दिइहाल्नुभयो। अब उहाँकै सेवा गरेर बस्छु भनेर यति मजाले सेवा गर्नुभयो। अगाडि पछाडि लिपलाप पारेर फुलहरू लिएर आएर ठ्याक्क अगाडि राखिदिनुहुन्थ्यो, फल टिपेर लिएर आएर जाग्नु भयो भने खानु होला भनेर अगाडि राखिदिनुहुन्थ्यो। यस्तै गर्दा गर्दै गर्दा गर्दै आफ्नो स्याहार सुसार गर्ने त परै जाओस्, बिचरा 10,000 वर्षसम्म समाधिमा जानुभएछ। यसो 10,000 वर्षपछि यसो आँखा खोलेर हेर्दाखेरि त अगाडि देवहूति टुक्रुक्क बसेको देखेर कर्दमजीले भन्नुभयो, ओहो हजुर को हुनुहुन्छ भनेर सोध्नुहुन्छ कर्दमजी। देवहूतिले भन्नुहुन्छ, पतिदेव म त हजुरकी पत्नी हो नि देवहूति, हजुरले विवाह गरेर लिएर आउनुभयो र समाधिमा जानुभयो। कर्दम ऋषिले भन्नुहुन्छ, ओहो मबाट ठुलो भुल भएछ, अपराध भएछ, मबाट अपराध भएछ, मलाई क्षमा गरिदेऊ देवहूति। देवहूतिले भने केही छैन, मेरो आफ्नो कर्म मैले गरेकी छु। आज कर्दम ऋषिलाई बडा दया लाग्यो र भन्नुहुन्छ, तिमीलाई म ब्रह्मज्ञान दिन्छु, अलि वरा हो। देवहूति अलि अगाडि सर्नुभयो र भन्नुभयो, हे भगवान, हजुरको कृपाले आजसम्म म बाँचेकी छु। कर्दमजीले भन्नुहुन्छ, तिम्रो के इच्छा छ भन। अब देवहूतिले भन्छन्, अब त बुढेसकाल लागिसक्यो, अब इच्छाहरू के काम, हजुरको सानिध्यमा रहेर जीवन व्यतीत गर्न पाए यही नै मेरो लागि ठुलो कुरा हो। हजुरको सेवा गर्न पाए, आज पिताजीको इज्जतमा पिताजीले दिएको ठाउँमा बसेर वृद्धावस्थासम्म बिताए, एउटा सती भएर पतिव्रता भएर हजुरको सेवामा बसेर आज जीवन व्यतीत गर्न पाए। भगवान अब मलाई केही चाहिँदैन, बाँकी जीवन पनि हजुरको चरणबाट टाढा नराख्नुहोस्। कर्दमजीलाई बडा माया लाग्यो। ये मे स्वधर्म निरतस्य तपः समाधि विद्यात्मयोग विजिता भगवत प्रसाद तानेव ते मदनुसेवनयावरुद्धान् दृष्टिं प्रपश्य वितराम्य भयान शोकान्। हे देवी, तिमीले चिन्ता नगर, म तिमीलाई दिव्य दृष्टि खोलिदिन्छु अलि यताउता भनेर भगवान कर्दमले यहाँ ठ्याक्कै निधारमा जहाँ टीका लगाइन्छ त्यहाँ औँला राखेर दिव्य दृष्टि खोलिदिनु भयो। दिव्य दृष्टि खोल्न साथ आज ती माता देवहूतिले बडा दिव्य प्रकारले सूक्ष्म जगतको यात्रा गर्नुभयो। बडा आनन्द, स्वर्ग नर्कहरू सारा देख्न थाल्नुभयो। आज देवी देवताहरू सबै देख्न थाल्नुभयो, बडा आनन्दित हुनुभयो र भन्नुहुन्छ, हे पतिदेव, अब मेरो जीवन पूर्ण भयो, सफल भयो, अब मलाई केही चाहिँदैन भनेर जब आनन्दित हुनुभएको थियो, देवहूतिको आनन्दको जुन विश्राममा पुगेको देखेर आज भगवान कर्दमले भन्नुभयो, बल्ल तिमी योग्य भयौ के।